ग्रेट वालबाट भ्यू यस्तो देखिएछ, लाली गुराँस। यिनीहरू मस्तले चरिरहेछन्। So hello and what's up, welcome back to the channel है। आज चाहिँ मैले अब इन्ट्रो चाहिँ पछाडि खिचिसकेँ होइन, पछाडि खिचेको होइन, किनकि बिहान धेरै नै अँध्यारो जस्तो थियो। अनि अब सनराइज हेर्न हुन्छ नि त गएको, तर सनराइज चाहिँ भेटिनँ। अनि त्यसपछि इन्ट्रो लास्टमा खिचेँ। हामी बसेको चाहिँ यहाँ हो। सो अब भिडियो हेरौँ है त। ल ग्रेट वालबाट भ्यू यस्तो देखिएछ बिहानको 6 बजे। माथि गएर सनराइज त देख्न पाइएला जस्तो छैन, यस्तो छ पारा, पुरै फाक छ नि कन्डिसन त। ल लाली गुराँस पिङ्क खालको, त्यहाँ रातो खालको छ। अलिकति हिँडेपछि त ग्रेट वाल त सक्यो त एकैछिन। ग्रेट वालको डिस्टेन्स चाहिँ धेरै लामो रहन्छ, माथिसम्म होला नै रहन्छ, यस्तो बाटो रहेछ।
40 मिनट हुन्छ, 40 1 घन्टा लाग्ला हामीलाई पुग्नु।
जङ्गल त डेली रहेछ है, घना जङ्गल छ नि।
बाटो चाहिँ यस्तो छ, पानी परिरहेछ, यस्तो छ सिचुएसन। बरो होला जस्तो ट्रेक।
हामी चाहिँ आज सैलुङ जाँदैछौँ।
हजुर
पानी परिरहेको अवस्था छ, सनराइजको एक्सपेक्टेसन छैन।
हजुर हजुर
साथीहरू हिउँ पर्छ कि भनेर मक्ख पर्नु भएको छ होइन।
हजुर हजुर।
समरीमा कुरो चाहिँ
हामीले पनि भ्यू देख्ला कि नदेख्ला त?
हुस्सु हट्ने भ्यू देख्यो होला, तर हुस्सु हट्ने छाँटकाँट चाहिँ छैन।
ल सुन्नुभयो होला नि सबैले, हाम्रो सरले भनेको त्यस्तै नै भइरहेछ। ल के हो यो मन्दिर हो र? यो के मन्दिर? पानी त बेसमारी पऱ्यो त।
अझै छ, अलिअलि छ।
कस्तो भइरहेछ तपाईँको?
एकदम दामी, एकदमै दामी।
तपाईँको तपाईँको?
मस्त सिकन्दर,
ए ल मेरो पनि मस्त भइरहेछ है।
मस्त कलन्दर हो।
तर हामी त्यो प्लास्टिकवाला लिएर आउनु पर्ने रहेछ कि।
हैट। सो पानी चाहिँ रोकिसक्यो, अब हामी जानु लागेको छौँ भ्यू हेर्न। यस्तो छ भ्यू, अलिअलि आएको हो क्या फेरि। ल यस्तो छ कन्डिसन।
माथि जान सकिएला जस्तो लागेन।
ओद्लाइन ठाउँ पनि छैन यार।
अब त छैन।
यही एउटै रेनकोट बाँध्दैन, ओत लाग्नुपर्छ कि अब। यस्तोलाई के भन्छ अरे भन्न चाहिँ? यस्तो
के ढलाउने होइन यो ढुङ्गाले हुन्छ कि के हो?
होइन, चलाउने होइन सर,
के मन्नत माग्ने भन्छन् है।
कन्डिसन अग्लो बनाउँछ भने कम्पिटिसन हो।
हामी यहाँ आइसक्यो तगारोमा। ल पैसाहरू चढा रहेछ, गाह्रो भयो,
फर्किनु
पानी पर्यो।
माथि बढ्ने ठाउँ छैन है।
यस्तो छैन हामीसँग, 5 मिनट हुन लागेको त छैन है।
डाक्टर साहब कस्तो अनुभूति भइरह?
ए गजब भए, म त जहाँ गएँ नि भइहाल्छ क्या म त।
तपाईँले त पाइहाल्नुभयो सिल्ड नि,
हेल्प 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 देखिन्न यार।
खोइ कहाँ छ हौ? ल एउटा गीत जाओस् न त सुगम।
तर रेनकोट हाल्नु पर्ने क्या। अच्छा
पानी पर्यो सरर।
भिजे काले बुङ्स र
कालो कालो बादल छाडी फर्किआयो असार। माथि अब बस्न छ जस्तो छैन है म त।
अब हामी खोइ के हो, कन्डिसन त यस्तो छ, राम्रो चाहिँ राम्रै रहेछ। यहीसम्म होला जस्तो यात्रा हाम्रो।
अब मैले चाहिँ प्रेडिक्ट गरेको के हो भने अब हामी जति तल जान्छौँ नि
ल पानी परेर चाहिँ हामी we are unable to go होइन, मासतिर तलतिर दौडिसक्नुभयो, त्यही भएर हामी तलतिर जान लाग्यो।
खै त नरेश
यस्तै भयो आजको यो ट्रेक हो कि के भन्ने। शिव भगवान् नरिसाउनु होला भन्दैछु म चाहिँ।
एउटा हाल्छ त एउटा भिडियो ल्याएर न।
ल भिडियो हानिदिइसकेँ। त्यहाँ माथि एटेम्प गर्न गइरहनु भएको छ, हामी चाहिँ दर्शकहरू यसरी बसिरहेछौँ है।
पुरै दौड्नु जाने
बेजोग भएको छ।
ओहो उहाँ त के हो घोडाकै स्पिडमा जानुभयो त। ल उ त्यहाँ माथि पुग्नुभयो है। ल जय शम्भो।
हरे हरे।
के को मन्दिर रहेछ, के को मन्दिर रहेछ?
शिवजी होला त्रिशूल हो।
ए ल हाम्रो तर्फबाट नि भनिदिनु है,
तपाईँले घन्टी बजाएपछि पानी रोकियो नि,
अझ दुई चारचोटि बजाइदिनु,
अझ दुई लोट हान्नु त
पानी नै रोक्यो।
अलि बेसरी।
घन्टी बजाएपछि पानी रोकिँदो रहेछ। हो त झन् कम कम हुँदै आयो यार। यसो फुलपाती ल्याउनु न, फुलपाती लिएर आउनु न, एनर्जी आउँछ कि। अब फेरि माथितिर जानुपर्छ जस्तो छ।
कस्तो कस्तो मजा भयो हजुरलाई।
मजा रहेछ नि त त्यहाँदेखि भ्यू त।
ल thank you, Jay Shambhu Bhola.
Welcome.
सबैले टक्क लाउने हो यो,
महादेव
महादेवले रक्षा गर्दै यहाँ आएको।
गुफा भन्ने बाटो गयो भने महादेव गुफा
कताबाट रहेछ?
गुफा यता तलतिर रहेछ।
यहाँबाट
जाउँ न त्यतैबाट।
जाउँ, यताबाट जाउँ।
ल जाउँ गइदिउँ।
यता उता भेटिन्छ कि अघि थियो नि त्यहाँनिर पहिलो त्यहाँ।
त्यही तलतिरबाटै
यहाँनिर आयौँ हामी। ऊ त्यहाँ माथि मन्दिर रहेछ। अब अर्कै बाटोतिर गयो यता।
त्यहाँबाट पनि झर्न मिल्यो भने
झर्न त तलतिरै झर्ने हो नि। ऊ यस्तो यस्तो पाइँदो रहेछ, अति दामी। अझ देखिँदैन क्या हो, पानी पऱ्यो जस्तो छ क्यामेरामा नि। अति दामी अति। समय चाहिँ हामी सही समयमा आएको हो। लाली गुराँस त यस्तो देखिन्छ। अब हाम्रो फेरि मुड स्विङ भएर यहाँ मासतिर चढ्न लागिसक्यो, गुफातिर होइन। अब मेरो भाइ माथि पुग्नु कति बेर लाग्छ?
भाइ
हो ठिक छ। ल
मन्दिर देखिने
यहाँ रहेछ शिव भगवान्को चाहिँ होइन। हामी चाहिँ अघि उहाँ जानुभएको ठाउँमा आइपुग्यौँ, तलबाट यस्तो डाँडा चढ्दै होइन।
टाढा गएपछि त मान्छेले पढाउँछ नजिकै माथि दिने त। ल अब त फोटो खिच एउटा।
हर हर महादेव। ल जय शम्भु भोला। केटाहरूको सबैको इच्छा पुरा होला।
पुरा होस्।
खै टाढा गर न। ल गुराँस फुलेको छ उतातिर, सेतो रातो सबै। खास गरी होइन हामी चाहिँ फर्क्यौँ फर्क्यौँ भन्यो नि, तर मान्छेको चाहिँ अहिले आउने बेला भइरहेछ कि।
अलिक चाँडो भयो।
अँ हो
मैले अघि नै भनेको क्या, 5:30 बजी उठेर हिँड्ने थियो हुन्छ।
हुँदो रहेछ त।
त्यो त ठिकै, मौसम खुलेन कि त्यही भएर म चाहिँ ठिकै थियो टाइम।
अँ त्यो चाहिँ हो
अनि तर यो एउटा यो पनि फनै हो होइन, तर हामीले अझ नै गिभअप गरेको छैनौँ भन्ने चाहिँ त्यो चाहिँ ठुलो कुरो हो कि।
हो हामी एडभेन्चरमा छौँ नि त।
निमोनिया लाग्ला भन्ने पिर मात्रै हो। आज दिनभरि
अब फेरि हामी उतै जान लागिरहेछौँ। यहाँसम्म चाहिँ आइपुग्यो हामी पनि चट्ट लाएर। यसलाई समातेर लाने भन्छ ऊ त्यो, यसले कहाँ त्यसलाई समात्न सक्छ, त्यसले चाहिँ यसलाई सिङले हानेर समातिदिन्छ।
लोएको होला नि हौ।
होला होला।
होला, यहाँ छोडिराखेको हुन्छ, बेलुका गोठमा जान्छ, यता नजिकै गोठ होला।
ल यिनीहरू मस्तले चरिरहेछन्। ल 15 मिनट लाग्छ होला त्यहाँ भ्यू टावर पुग्न। भ्यू चाहिँ यस्तै हो, भ्यू टावर गयो नि यसो गइदिए जस्तो। पृथ्वीको नाइटोमा आएर यो फोन गर्दैछ होइन साथीलाई। हामी लास्ट पऱ्यो आयौँ जस्तो पोइन्टतिर। घन्टी बजाएपछि पानी रोक्यो के।
सम्पर्क
टाइम चाहिँ 7 बजे होइन। अनि हामी चाहिँ यहाँ गुम्बानिर आयौँ। भ्यू टावर त्यहाँ माथि छ अरे, सो हामी त्यहाँ जान्छौँ भन्ने कुरा हो। अनि भ्यू त यस्तै छ है, अँधेरो अँधेरो छ। भ्यू टावर त्यहाँ रहेछ। ल फाइनल्ली केटा हो, फाइनल्ली यत्रो गाह्रो गरिसकेपछि हामी आइपुग्यो। ल ढोक्दै मैले, तैँले पनि ढोक्दे।
जुत्ता लगाएर के जानु?
ढोक्दे। ल डमरू बजाइदिनु एकचोटि ढुर्र लाएर मिलिहाल्छ नि। महादेवलाई सम्झेर आएको हामी। बजा ल बजा छिटो, यता यता हेरेर बजा न। हर हर महादेव भन्नु। हर हर महादेव। ल ठिक छ। ल यताउता घुमिन्छ होला। भ्यू चाहिँ यस्तै नै हो केटा हो, यस्तो राम्रो छैन। ल यहाँ हामी मन्दिर गएको नि त, मन्दिर आएपछि मन्दिर जानु परेन। ल दामी दामी। बाहिर चाहिँ यस्तो छ है कन्डिसन, क्या बास्ना आइरहेछ यो यहाँबाट। ल हामी यता मन्दिर घुम्न लाग्यो है। यस्तो मोनास्ट्री गुम्बा सही हो। ओ यहाँ बस्छ, यहाँ फोटो खिचौँ। ल हामी यहाँ फोटो खिच्छौँ है अब चट्ट लाएर। कराउनु खोइ कराएको। ल दामी दामी। हो हो माथि गइदिने हो त एकचोटि। हामी त गएको छैन। पहिला माथि गएर आउने आइज। साथीभाइहरू चिया भन्दै गर्छन्, हामी चाहिँ चट्ट लाएर चढिदिने हो।
दाजु तिमीले मोहनी लगायो।
मोहनी लगायो गीतै बिर्सिन्छ अब। ए ल यो आउँदैछ, मैले भगवान्लाई देखाइदिएँ होइन। यो चाहिँ एक थोपो छैन, गुम्बा त्यहाँ भयो, त्यही होला। फाइनल्ली दाजुभाइ आइपुग्यो यहाँनिरसम्म बढ्दै बढ्दै होइन। चिसो चाहिँ चिसो छ। अब एक दुईवटा फोटो खिचेर चल्दिने होला तलतिर। ल अब हामी साथीभाइहरू यतै छन् जस्तो लाग्यो मलाई। हेलो ल तातो जय शम्भु। यहाँबाट चाहिँ हामी तलतिर फर्किन लागेको छौँ।
त्यो माल मलाई नि दियो हुन्थ्यो यार।
यस्तो भइरहेछ। यहाँनिर चियापानको व्यवस्था रहेछ है। अब तलतिर लाग्यो, भ्यू चाहिँ केही छैन केटा हो। सो हामी तलतिर जाने हो चट्ट लाएर। गुफामा चाहिँ आइयो साथीभाइहरू,
सैलुङको गुफा।
सैलुङको गुफा। हजुर ल गुफा चाहिँ यही हो। हर हर महादेव।
हामी घर के अरे गइसकेपछि मात्रै पानी दिनु होला, अहिले चाहिँ नदिनु।
यो बाटो
रक्षा गर्नु।
अनि अहिले फर्केर उता जाने फेरि यही बाटो हो,
कसरी दाइ? दाइ के भन्नुभयो?
यो तपाईँहरूलाई तल जानु यो माथिबाट त्यसै जानुपर्छ।
यताबाट जाउँ न।
यहाँ के गुफा दाइ?
छैन, यताबाट छैन, यताबाट गयो भने यही माथि पुग्नुपर्छ। अन्त यताबाट आयो नि यो सैलुङश्वर महादेव।
यो के गुफा दाइ? शैलेश्वर महादेव।
अनि यता पनि गुफा छ भन्नुभयो?
त्यो 12 वर्षमा कति खोल्ने गुफा, अनि त्यो मान्छे छिर्ने
हजुर।
माथिका महादेव चाहिँ को हुन्छ फेरि?
धर्मलोक। तपाईँहरूलाई यही माथि बिजुलीको खम्बामा बोर्ड छ नि, त्यहाँबाट त्यसै जानुपर्छ।
ल यहाँ अर्को गुफामा नै आइयो हामी टक्क लाएर। मेन गुफामा चाहिँ हामी जान सकेनौँ साथीभाइहरू होइन, किनकि अब कताबाट कताबाट घुम्नुपर्छ भन्नुभयो। हामी चाहिँ अब यही छोटो मिठो गुफाबाट चाहिँ दाजुभाइहरू उम्किसकेका छौँ मासतिरको लागि चट्ट लाएर। बाटो त दामी छ त,
हामी अलि मिस गरियो, यति बेला हामी पुगिन्थ्यो कि ग्रेट वाल।
ए बाटो भुल्यो जस्तो छ, अब कता पुग्छ थाहा छैन, चट्ट लाएर
अनि त्यो बाजेले उतै माथि नै गएर माथिबाट जानु भनेको थिएँ।
माथिबाट जानु भने
हामी चाहिँ खास त्यहीँ लास्टमा हामी घुम्दै फिर्दै के गर्यो भने त्यही गुफाकै बाटो आइयो कि।
हो। ल त्यो त भएन है,
यो त भैँसे कि कहाँ जान्छ भने हेर त त्यहाँ म्याप।
हो के?
बाटो लस्ट भयो होइन, कता जाने कता जाने भएको छ हामीलाई। त्यसैले हामी चाहिँ यहाँबाट हिँडिरहेका छौँ। हामी चाहिँ यो पानामाको जङ्गल जस्तै छ होइन, तर यो अब हेर्दा त्यस्तै छ। हेर्नु यहाँ कस्तो हरियो छ रुख भन्ने कुराहरू। अब हामी यहाँबाट लेफ्ट लेफ्ट लागिरहेछौँ, हाम्रो डेस्टिनेसनमा हामी पुग्न पर्छ भन्ने लागिरहेछौँ र हामी गुगल म्यापको भरोसाले हिँडेका छौँ।
20 कुन
पुग्छ कि नपुग्छ थाहा छैन।
गोमन सर्प छ नि, गोमन सर्प जस्तो हो त।
कहाँ यो 20 हो र? हो यो 20 रे, यो त 20 हो कि औषधि हो? ल हिँड्नु त हिँड्नु सरजी।
यो 20 भए 30 के हो? 30 पनि खोजौँ अब। 20 भेटिसक्छ।
ब्रदर यसरी आइरहनु भएको छ। यो रुखले गर्दा त हामी त उल्टो ठाउँमा आयौँ जस्तो लाग्यो, त्यही ठिक थियो। अब सहमतिमा चले हो, चलौँ न के छ र। लडे हो र त्यहाँ चाहिँ बिस्तारो आउनु होला है। हेर्दै हेर्दै राम्रै बाटो जस्तो देखिन्छ है, केही छैन जस्तो देखिन्छ है। जङ्गलमा हामी लस्ट भएका छौँ होइन, कहाँ पुग्यो पुग्यो कि अब राइट जानुपर्ने लेफ्टतिर पुगेछौँ। अनि यस्तो दामी ठाउँ आयो सैलुङमा त होइन,
देखिएछ भाइ?
देखिएको छ नि सट्ट लाएर।
होइन, ग्रेट वाल देखिएछ।
ए धेरै सङ्घर्षपछि हामी ग्रेट वाल, मिनी ग्रेट वालबाट जान खोजिरहेछौँ। साथीहरू त्यहाँ पुगिसकेका छन् र हामी पनि पुग्दैछौँ। घाम पनि लगाइसकेका छ। ल यताबाट आएको होइन, बाटो चाहिँ हामीले भेटिसकेका छौँ। यहाँनिर बाटो हराएर टेन्सन, कहाँ पुग्यो पुग्यो। मान्छे त कति हो कति, ल भेडा बाख्रा जस्तो छ। ठिक छ ल।
सो हामी चाहिँ सैलुङ घुमेर आइसकेका छौँ है। अनि ऊ त्यो तल देखेको चाहिँ हाम्रो होटेल हो। अनि अब वेदरको चाहिँ अब ठिकठाकै थियो, त्यस्तो राम्रो चाहिँ थिएन, घाम आएन। अनि अहिले चाहिँ अब हामी बसेको होटेलतिर फर्किन लाग्यो। अनि त्यही हो, अब यही हो लास्टमा अब इन्ट्रो बनाउनु खोजिरहेको छु, अब साथीले फोटो खिच्दै भनिरहेको छ होइन। सो यहाँसम्म हेरिदिनु भएकोमा thank you for watching guys है। I will see you guys in the next vlog. त्यो चाहिँ हुन्छ नि यहाँदेखिबाट मुडेसम्मको हुन्छ। So stay tune.